नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई युनिटरी मेथड पढाउन गइरहेको छु, जसलाई नेपालीमा एक एक नियम रहेको छ र तपाईको यो आइक्यू मेथडबाट सल्भ गर्न गइरहेको छु, भनेको सर्टकट मेथडबाट म हजुरलाई सल्भ गर्न गइरहेको छु, जुन तपाईको प्री टेस्टको एक्जामिनेसनमा सोधिन्छ, जसमा टिक लगाउन मार्क आउँछ, त्यसैमा तपाईको सोधिन्छ भने हजुरलाई मात्र एन्सर टिक लगाउनु पर्दो रहेको छ भने हजुरलाई सर्टकट मेथडबाट नै सल्भ गर्नु पर्दो रहेको छ। प्रश्न नम्बर 1 मा के भनिरहेको छ, एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम 20 दिनमा गर्न सक्छ। यदि दुवैजना मिलेर काम गर्छन् भने त्यो काम कति दिनमा सकिन्छ भनिरहेको छ। ए भयो, यहाँ तपाईको बी भयो, टाइम वर्क इफिसियन्सी 10 दिनमा 20 दिनमा गरिरहेको छ। दुवैको तपाईलाई एलसिएम लिनुहुन्छ भने वर्क आइहाल्छ। दुवैको एलसिएम तपाईको 20 भयो। इफिसियन्सी निकाल्नको लागि वर्क बाई तपाईको टाइम भनेको तपाईको 20 डिभाइड बाई 10 गर्नुहुन्छ भने आयो यहाँ 2 र 20 डिभाइड बाई 20 गर्नुहुन्छ भने आयो तपाईको 1। अब तपाईलाई चाहियो दिन, जसलाई हामीहरू इङ्ग्लिसमा डे भन्छौँ। कसको दिन दुवैजना साथमा मिलेर काम गरिरहेका छ भने A plus B is equal to तपाईको वर्क बाई इफिसियन्सी। वर्क तपाईको 20 छ, दुवैको इफिसियन्सी 1 प्लस 2 गर्नुहुन्छ भने तपाईको 3 भइहाल्छ। तपाईको 20 बाई 3 आएको रहेको छ। यसलाई तपाईको 6 इन्टु 2 बाई तपाईको 3 दिन लेख्न सक्नुहुँदो रहेको छ। दुवैजना साथमा मिलेर कति दिनमा काम कम्प्लिट गरिरहेका छन्? 6 इन्टु 2 बाई 3 दिनमा काम कम्प्लिट गरिरहेका छन्। हेर्नुहोस्, नयाँलाई यो अलिकति बुझ्न अप्ठ्यारो पर्छ, त्यसै कारण अब म यसलाई अझै डिटेलमा यो प्रश्नमा हजुरलाई बुझाइदिन्छु भने अर्को यस्तै रफ्तारमा हामी यो गर्दै जान्छौँ। हेर्नुहोस्, प्रश्नले तपाईँको भनिरहेको छ एले 10 दिनमा काम कम्प्लिट गरिरहेको छ, बीले तपाईँको 20 दिनमा काम कम्प्लिट गरिरहेको छ। यता ए र बी लेख्नु होला, यो टाइम भनेको दिनमा तपाईँको छ भने यहाँ 10 दिन लेख्नु होला, यहाँ 20 दिन लेख्नु होला। वर्क तपाईँलाई निकाल्नु छ भने दुवैको तपाईँलाई एलसिएम 20 आयो। अब तपाईँलाई इफिसियन्सी निकाल्नु छ भने इफिसियन्सीको तपाईँको फर्मुला के रहेको छ? इफिसियन्सीको फर्मुला वर्क बाई टाइम। ए को तपाईँ निकाल्नुहुन्छ भने 20, तपाईँको टाइम छ 10 भने तपाईँ कति आयो 2। त्यसै गरी बी को निकाल्नुहुन्छ भने तपाईँको 20 डिभाइडेड बाई 20 गर्नुहुन्छ भने कति आयो तपाईँको त्यसको इफिसियन्सी 1 आएको रहेको छ। दिनको तपाईँको फर्मुला रहेको छ निकाल्न भने वर्क बाई इफिसियन्सी भने दुवैको जब निकाल्नु छ भने दुवैको इफिसियन्सी तपाईँलाई प्लस गर्नुपर्छ। दुवैको इफिसियन्सी तपाईँको 3 भइसकेको छ। 20 डिभाइड बाई 3 गर्नुहुन्छ भने मतलब तपाईँको यहाँ 6 इन्टु 2 बाई 3 दिन आइहाल्छ। प्रश्न नम्बर 2 मा के भनिरहेको छ, पीले कुनै काम 10 दिनमा, क्यूले सोही काम 15 दिनमा गर्न सक्छ भने दुवैजना साथमा मिलेर काम गर्छ भने त्यो काम कति दिनमा सकिन्छ भनिरहेको छ। पहिला जस्तै नै तपाईँको रहेको छ। यहाँ तपाईँ एउटा पी भयो, अर्को क्यू भयो, टाइम भयो, वर्क भयो, तपाईँको इफिसियन्सी भयो, 10 दिन भयो, 15 दिन तपाईँको भयो। दुवैको एलसिएम लिनुहुन्छ भने तपाईँको 30 लिँदा हामीहरूको भइहाल्छ। 30 डिभाइडेड बाई 10 गर्नुहुन्छ भने 30, 30 डिभाइडेड बाई 15 गर्नुहुन्छ भने 2 आयो। दुवैजनाको साथ मिलेर काम गर्छ भने दुवैजनाको इफिसियन्सी प्लस गर्नुहुन्छ भने 5 आयो। तपाईँको जब दुवैजनाको डेज दिन निकाल्नु छ भने तपाईँको वर्क बाई इफिसियन्सी फर्मुला हुन्छ। वर्क तपाईँको टोटल कति रहेको छ 30, तपाईँको दुवैजनाको इफिसियन्सी प्लस गरेर कति आएको छ 5, 30लाई जब 5लाई काट्नुहुन्छ भने कति आयो 6 दिनमा। दुवैजना मिलेर त्यो काम कति दिनमा कम्प्लिट गरिरहेका छन्? दुवैजना मिलेर त्यो काम 6 दिनमा कम्प्लिट गरिरहेका छन्। प्रश्न नम्बर तपाईँको यहाँ 3 मा के भनिरहेको छ, एले कुनै कामको 2/5 भाग 20 दिनमा गरिदिन्छ, बीले सोही कामको 2 बाई तपाईँको 3 भाग 20 दिनमा गरिदिन्छ भने दुवैजना मिलेर साथमा काम गर्छ भने त्यो काम कति दिनमा कम्प्लिट हुन्छ? फर्स्टमा तपाईँलाई के गर्नु पर्दो रहेको छ, यहाँ ए को लागि तपाईँले निकाल्नु पर्छ 2 बाई तपाईँको 5 भाग 20 दिनमा गइरहेको छ। यता 1 ल्याउनको लागि तपाईँलाई 2 बाई 5 इन्टु उल्टै तपाईँको 5 बाई 2 मल्टिप्लाई गर्नुपर्छ भने तपाईँको यहाँ 20लाई पनि 5 बाई 2 मल्टिप्लाई गर्नुहुन्छ, यो तपाईँको 10ले कट्छ। यहाँ तपाईँको ए को दिन कति आयो? ए को दिन तपाईँको 50 आएको रहेको छ। यहाँ तपाईँको ए, तपाईँको यहाँ बी, यहाँ टाइम, तपाईँको यहाँ वर्क, तपाईँको इफिसियन्सी ए को आयो तपाईँको 50 र बी को कति आएको रहेको छ अब निकाल्छ। बी को यहाँ अहिले निकालेका छैनौँ।
बी को त्यसै गरी तपाईँ निकाल्नुहुन्छ भने 2 बाई तपाईँको 3 रहेको छ, is equal to तपाईँको 20 छ भने 2 बाई 3 इन्टु तपाईँको 3 बाई 2 गर्नुहुन्छ भने तपाईँको यहाँ पनि इन्टु तपाईँको 3 बाई 2 गर्नुहुन्छ भने कटेर तपाईँको 10 हुन्छ, 10 इन्टु 3 गर्नुहुन्छ भने 30, तपाईँको यहाँ कति आयो? 30 दिन आएको रहेको छ। दुवैको एलसिएम तपाईँ लिनुहुन्छ भने तपाईँको 150 आइहाल्छ। जुन एलसिएम तपाईँको टोटल काम रहेको छ, दुवैजना साथमा मिलेर कति दिनमा काम गर्छ त्यो निकाल्नु भने दुवैको इफिसियन्सी चाहियो। यसको इफिसियन्सी तपाईँको 3, यसको इफिसियन्सी तपाईँको कति आएको छ? 5 रहेको छ। दुवैको इफिसियन्सी तपाईँ जोड्नुहुन्छ भने दुवैको इफिसियन्सी कति आयो? दुवैको इफिसियन्सी तपाईँको 8 आएको रहेको छ। अब दुवैजनाको तपाईँलाई के निकाल्नु छ? ए प्लस बी को तपाईँको यहाँ के निकाल्नु छ? दिन निकाल्नु छ। ए प्लस बी को तपाईँले जब दिन निकाल्नु छ भने 150 तपाईँको डिभाइड बाई के भयो? 8 तपाईँको वर्क बाई इफिसियन्सी फर्मुलामा यहाँ लेखेँ, डाइरेक्ट लेखेँ यहाँ हेर्नुहोस् तपाईँको work by efficiency. Work total तपाईँको 150 रहेको छ, इफिसियन्सी तपाईँको 8 रहेको छ। दुईले काट्नुहुन्छ भने 75 बाई तपाईँको के आउँछ? 4 आउँछ। दुईले काट्दिनुहुन्छ भने तपाईँको के आउँछ? 75 75 तपाईँको 150 हुन्छ, 75 बाई तपाईँको यहाँ 4 आइसकेको रहेको छ। अब फेरि हामीहरू यसलाई के गर्नुपर्छ? टुकिहाल्नु पर्दो रहेको छ। 75 डिभाइड बाई 4 हामीहरूको एक्जेक्ट जाँदैन भने 18 को टेबल तपाईँ 75 सम्म पढ्नुहुन्छ भने 18 इन्टु तपाईँ 4 गर्नुहुन्छ भने 72 आउँछ र तपाईँको इन्टु तपाईँ प्लस 3। यति दिनमा दुवैजना मिलेर के गरिदिन्छन्? काम कम्प्लिट गरिदिन्छन्। 18 इन्टु तपाईँको 3 बाई तपाईँको 2 दिनमा के गरिदिन्छन्? यति दिनमा मिलेर तपाईँको काम कम्प्लिट गरिदिरहेका छन् ए र बीले। त्यसै गरी तपाईँको प्रश्न नम्बर 4 मा एले कुनै कामको 80% भाग 20 दिनमा गरिदिन्छ, बाँकी बीले त्यो 15 दिनमा कम्प्लिट गरिदिन्छ भने दुवैजना मिलेर कति दिनमा काम कम्प्लिट गरिदिन्छ? 80% भाग कति दिनमा कम्प्लिट गरिदिन्छ? 20 दिनमा कम्प्लिट गरिदिन्छ भने 100% निकाल्नको लागि 20 डिभाइडेड बाई तपाईँलाई 80 इन्टु 100 गर्नु पर्दो रहेको छ। यो 0 गयो, यो 0 गयो, तपाईँको आयो 200 डिभाइडेड बाई तपाईँको 8। 200 डिभाइडेड बाई 8 गर्नुहुन्छ भने तपाईँको कति आयो? 25 दिन। ए को कति दिन आएको छ? ए को तपाईँको 25 दिन आएको छ। बाँकी कति प्रतिशत काम बाँच्यो? 20%, किनकि तपाईँको त 80% एले गरिदिएको छ, त्यो 15 दिनमा गर्छ भने तपाईँलाई चाहियो अब 100% is equal to 15 divided by तपाईँको 20 इन्टु 100 हुन्छ भने तपाईँको यो 5ले कटिहाल्छ भने 15 पछि तपाईँको के भइहाल्छ? 75 दिन आउँछ। 25 र 75 तपाईँको आएको छ। यहाँ तपाईँको ए को राख्नु होला, यहाँ तपाईँको बी राख्नु होला, यहाँ भयो तपाईँको टाइम, यहाँ भयो वर्क, तपाईँको यहाँ इफिसियन्सी भएको रहेको छ। यहाँ तपाईँको 25 भयो, यहाँ तपाईँको के भएको छ? 75 भएको छ। दुवैको तपाईँले अब एलसिएम लिनुहुन्छ भने दुवैको एलसिएम तपाईँको 75 आयो। 75 डिभाइडेड बाई 25 गर्नुहुन्छ भने 3 आउँछ, 75 डिभाइडेड 50 गर्नुहुन्छ भने तपाईँको 1 आउँछ। दुवैको इफिसियन्सी तपाईँको 4 आइसकेको रहेको छ। अब ए प्लस बी को तपाईँलाई के निकाल्नु छ? ए प्लस दिनको तपाईँलाई जब दिन निकाल्नु छ भने वर्क बाई तपाईँको इफिसियन्सी रहेको छ। वर्क तपाईँको कति रहेको छ? 75 डिभाइडेड बाई तपाईँको 4 भयो भने पहिला जस्तै नै रहेको छ। 18 इन्टु तपाईँको 3 बाई 4 दिनमा दुवैजना मिलेर के गरिदिन्छन्? दुवैजना मिलेर काम कम्प्लिट गरिरहेका छन्। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 5 मा एले 2 बाई 5 भाग 16 दिनमा गरिदिन्छ र बीले सोही काम तपाईँको 40 दिनमा गर्दो रहेका छ भने दुवैजना मिलेर कति दिनमा काम गर्न सक्छ भनिरहेको छ। ए को तपाईँको 2 बाई 5 भाग रहेको छ भने तपाईँलाई यहाँ के गर्नुपर्छ? उल्टो मल्टिप्लाई गरेर तपाईँलाई यहाँ 16लाई पनि फेरि तपाईँको 5 बाई 2 ले मल्टिप्लाई गर्नुपर्छ। काट्नुहुन्छ भने तपाईँको यहाँ जुन रहेको छ 8 पछि तपाईँको यहाँ कति आयो? 40 दिन तपाईँको 1 आएको छ। यहाँ 1 गर्नको लागि हामी यता मल्टिप्लाई गरे। ए को पनि तपाईँको 40, बी को पनि तपाईँको के रहेको छ? 40 रहेको छ। हेर्नुहोस्, टाइम भयो, वर्क भयो, इफिसियन्सी भयो, यसको पनि 40, यसको पनि तपाईँको 40 दिन, एलसिएम तपाईँको आयो 40 र तपाईँको यहाँ आयो 1 इफिसियन्सी, यसको पनि इफिसियन्सी 1 आयो। दुवैजना मिलेर कति दिनमा काम कम्प्लिट गरिदिन्छन्? ए प्लस बी को तपाईँलाई दिन निकाल्नु पर्यो भने तपाईँको फर्मुला वर्क बाई इफिसियन्सी 40 रहेको छ, इफिसियन्सी दुवैको 2। अब दुवैजना मिलेर कति दिनमा काम कम्प्लिट गरिदिन्छन्? 20 दिनमा गरिदिन्छन्। दुवैजना मिलेर कति दिनमा काम कम्प्लिट गरिदिन्छन्? दुवैजना मिलेर 20 दिनमा काम कम्प्लिट गरिदिरहेका छन्। प्रश्न नम्बर तपाईँको 6 मा ए र बीले मिलेर कुनै काम 8 दिनमा गर्न सक्छन् भनिरहेको छ।
दुवैजना मिलेर दिएको छ भने ए प्लस तपाईँको बी लेख्नु होला। ए ले उक्त काम 12 दिनमा गर्दैछ, बी को अब एक्लै निकाल्नु छ, मतलब ए प्लस बी को र तपाईँको ए दिएको छ भने ए प्लस बी को तपाईँको कति छ? 8 दिन रहेको छ। ए को तपाईँको 12 दिन रहेको छ। तपाईँको टाइम भयो, वर्क भयो, इफिसियन्सी भयो, दुवैको एलसिएम लिनुहुन्छ भने तपाईँको के भइहाल्छ? 48। तपाईँको एलसिएम 48 लिनुभन्दा पहिला हामीहरूको के भइहाल्छ? 24 नै तपाईँको एलसिएम लिइहाल्छु भने गइहाल्छ। तपाईँको यो 3 ले जान्छ, यो तपाईँको 2 ले जाँदो रहेको छ। बी को तपाईँलाई निकाल्नु छ भने बी को तपाईँको वर्क बाई इफिसियन्सी रहेको छ। ए प्लस बी बाट ए को इफिसियन्सी घट्छ भने तपाईँको एक ए आयो, एक आएको छ। वर्क तपाईँको टोटल कति छ? 24, इफिसियन्सी 1 छ भने तपाईँको कति दिन आयो? 24 दिनमा बीले एक्लै सो काम गरिदिन्छ। बीले कति दिनमा एक्लै सो काम गरिदिन्छ? बीले 24 दिनमा एक्लै सो काम गरिदिरहेको छ। त्यसै गरी तपाईँको प्रश्न नम्बर 7 मा के भनिरहेको छ? ए, बी र सी ले मिलेर तपाईँको यहाँ तिनटैजना मिलेर तपाईँको 20 दिनमा काम गरिरहेका छन्। यहाँ ए प्लस तपाईँको बी प्लस सी भएको छ। तिनटैजना मिलेर 20 दिनमा काम गरिरहेका छ। टाइम भयो, वर्क भयो, इफिसियन्सी भयो। एले एक्लै सो काम कति दिनमा गर्छ? 60 दिनमा गर्छ। बीले एक्लै सो काम कति दिनमा गर्छ? बीले एक्लै काम सो 120 दिनमा गरिरहेको छ। तपाईँको तिनटैको जब एलसिएम लिनुहुन्छ भने तिनटैको एलसिएम तपाईँको यहाँ 160 आइहाल्छ। 160 डिभाइडेड बाई 20 गर्नुहुन्छ भने 6 आयो। 160 डिभाइडेड बाई 60 गर्नुहुन्छ भने तपाईँको 120 डिभाइडेड बाई 60 गर्नुहुन्छ भने 2 आयो। 120 डिभाइडेड बाई गर्नुहुन्छ भने तपाईँको कति आएको छ? तपाईँको 120 डिभाइडेड बाई 1, मतलब 120 डिभाइडेड बाई 20, 120 गर्दा तपाईँको एक एल तपाईँको आएको छ, इफिसियन्सी आएको छ, क्षमता आएको रहेको छ। यो काम मतलब तपाईँको यो समय छ, यो तपाईँको काम छ, यो तपाईँको क्षमता रहेको, जसलाई इङ्ग्लिसमा हामीहरू इफिसियन्सी भन्दो रहेका छौँ। अब तपाईँले सीको एक्लै कति दिनमा काम कम्प्लिट गर्दैछ निकाल्नको लागि हामीहरूको सीको जब दिन निकाल्नु छ, डे निकाल्नु छ भने चाहिन्छ वर्क बाई तपाईँको इफिसियन्सी। वर्क तपाईँको 120 रहेको छ, इफिसियन्सी तपाईँलाई कसरी चाहिन्छ? ए प्लस बी को तपाईँको 6 रहेको छ भने त्यसबाट 2 र तपाईँ 3 घटाइदिनुहुन्छ भने 2 प्लस 1 तपाईँको 3 घटाइदिनुहुन्छ भने त्यसको इफिसियन्सी कति आएको छ? 3 आएको छ। अब तपाईँको यहाँ 120 डिभाइडेड बाई तपाईँ 3 गरिदिनुहुन्छ भने तपाईँको कति दिन आयो? 40 दिन। 40 दिनमा सीले एक्लै त्यो काम के गरिदिन्छ? एक्लै त्यो काम कम्प्लिट गरिदिन्छ। अब त्यसै गरी प्रश्न नम्बर तपाईँको 8 माइनस प्रश्न नम्बर 8 मा तपाईँले यहाँ के भनेको छ? एले कुनै काम 20 दिनमा गर्न सक्छ, बीले सोही काम तपाईँको 30 दिनमा गर्न सक्छ। दुवैजना मिलेर 4 दिन काम गर्छ र बीले काम छोड्छ भने पुरै काम कति दिनमा सकिन्छ भनिरहेको छ। ए को तपाईँको यहाँ हेर्नुहोस् र बी को तपाईँको यहाँ हेर्नुहोस्। तपाईँको यहाँ टाइम भयो, वर्क भयो, तपाईँको इफिसियन्सी छ। एले 20 दिनमा, तपाईँको बीले तपाईँको 30 दिनमा छ। दुवैको एलसिएम तपाईँको के आइहाल्छ? 60 आयो, 60 आयो। जुन तपाईँको यो काम रहेको छ, इफिसियन्सी तपाईँको यहाँ कति आएको छ? इफिसियन्सी तपाईँको 3, यहाँ इफिसियन्सी तपाईँको 2 आएको छ। दुवैजना मिलेर 4 दिन काम गरिसकेका छन् भने 4 दिनको हामीहरूलाई के निकाल्नु छ? 4 दिनको तपाईँलाई काम निकाल्नु छ। 4 इन्टु तपाईँ 5 गर्नुहुन्छ भने एक दिनमा दुवैजना मिलेर 5वटा काम गरिरहेको छ। त्यसो कारण 4 इन्टु हामी 5 गऱ्यो भने तपाईँको 20 तपाईँको काम गरिसकेका छन्। तपाईँको 60वटा काममध्ये 20 काम के भइसकेको छ? 20 काम तिनीहरू गरिसकेका छन्। अब बाँकी काम तपाईँको कति बाँचेको रहेको छ? अब तपाईँको जुन रहेको छ बाँकी काम तपाईँको जुन रहेको छ कति बाँचेको रहेको छ? बाँकी काम तपाईँको टोटल काम रहेको छ 60। 60बाट तपाईँ 20 माइनस गर्नुहुन्छ भने बाँकी काम तपाईँको कति रहेको छ? बाँकी काम तपाईँको 40 रहेको छ। बाँकी काम 40 रहेको छ भने कसलाई छाटेको रहेको छ? बीले छाटेको छ भने पुरै काम कसले गर्छ? पुरै काम तपाईँको एले गर्छ। अब बाँकी तपाईँको जुन दिन निकाल्नु छ त्यो ए को आधारमा निकाल्नु होला। तपाईँको वर्क बाई इफिसियन्सी, वर्क तपाईँको 40 छ, इफिसियन्सी तपाईँको कति छ? इफिसियन्सी तपाईँको ए को 3 छ भने 40 डिभाइड बाई तपाईँको 3 रहेको छ। अब पुरै काम कति दिनमा कम्प्लिट भएको छ निकाल्नको लागि पहिला तपाईँको जुन रहेको छ दिन पुरा निकाल्नु छ, पहिला 4 दिन काम भइसकेको छ। अहिले तपाईँको 40 बाई 3 रहेको छ भने एलसिएम तपाईँ लिनुहुन्छ भने तपाईँको के भइहाल्छ? 12 प्लस तपाईँको 40 डिभाइड बाई तपाईँको 3 हुन्छ भने तपाईँको यहाँ 52 डिभाइड बाई तपाईँको के हुन्छ? 3 हुन्छ। अब तपाईँको जुन 52 रहेको छ त्यसलाई 3ले एक्जेक्ट डिभाइड जान्छ कि जाँदैन? एक्जेक्ट डिभाइड तपाईँको जाँदैन। एक्जेक्ट डिभाइड जाँदैन भने तपाईँको यहाँ 17 इन्टु तपाईँको के हुन्छ? 1 बाई तपाईँको 3 हुन्छ। 17 इन्टु तपाईँ 3 गर्नुहुन्छ भने तपाईँको 51 भइहाल्छ, प्लस 1 गर्नुहुन्छ भने 52 भइहाल्छ। यति दिनमा पुरै काम सकिएको छ। 17 इन्टु 1 बाई तपाईँको 3 दिनमा के भएको रहेको छ? पुरै काम तपाईँको सकिएको रहेको छ।
प्रश्न नम्बर तपाईको 9 मा हेर्नुहुन्छ भने ए र बी लाई कुनै काम गर्न 8 दिन र बी र सी लाई कुनै काम गर्न 12 दिन, ए बी र सी लाई तपाई कुनै काम गर्न 6 दिन लागेको रहेको छ भने ए र सी लाई उक्त कार्य गर्न कति दिन चाहिन्छ भनिरहेको छ। तपाई यहाँ ध्यान दिएर हेर्नुहुन्छ भने तपाईको यहाँ ए प्लस बी दिएको छ र तपाईको यहाँ बी प्लस सी दिएको छ भने यहाँ A plus B plus C दिएको छ। तपाईको यहाँ टाइम चाहियो, यहाँ वर्कमा चाहियो, तपाईको यहाँ इफिसियन्सी यहाँ चाहियो। ए प्लस बी को 8 दिन, बी प्लस सी को 12 दिन, यिनीहरूको तपाईको 6 रहेको छ भने यिनीहरूको इफिसियन्सी तपाई लिनुहुन्छ भने टोटल तपाईको इफिसियन्सी काम 24 आएको छ। 24 डिभाइडेड बाई 8 गर्नुहुन्छ भने 3 रहेको छ, 12 गर्नुहुन्छ भने 2 आउँछ र तपाईको 6 गर्नुहुन्छ भने 4 आउँछ। तपाईको कसको चाहियो? ए प्लस सी को चाहिन्छ। तपाईको अब अलिकति यहाँ ध्यान दिएर हेर्नु पर्दो रहेको छ। हेर्नुस्, अब तपाईलाई यहाँ जुन दिएको रहेको छ A plus B plus C is equal to तपाईको 6 दिएको छ। ए प्लस बी हामीहरू राखिदिन्छौँ। ए प्लस बी को तपाईको 3 इफिसियन्सी यहाँ रहेको छ भने तपाईको ए प्लस बी को राखिदियो भने सी is equal तपाईको 6 भयो भने सी को इफिसियन्सी तपाईको 3 आयो। सी को इफिसियन्सी तपाईको 3 आएको छ। त्यसै गरी अब हामीहरूलाई यहाँ के गर्नु पर्छ, त्यसै गरी तपाईको यहाँ A plus B plus C is equal to 6 राखे, बी प्लस सी को इफिसियन्सी तपाईको कति छ? 2 छ। भनेको ए प्लस तपाईको 2 is equal to 6 छ भने ए is equal to तपाईको कति आयो? ए is equal to तपाईको कति आएको छ? ए 6 कहाँ छ? 6 छैन, 6 दिन छ। इफिसियन्सी तपाईको यहाँ कति छ? इफिसियन्सी तपाईको 4 छ। तपाईको यहाँ आएको छ कति? तपाईको यहाँ 4 छ, यहाँ आयो तपाईको 2, यहाँ पनि तपाईको इफिसियन्सी 4 छ, 4 छ, उता आएर गयो भने यहाँ पनि तपाईको आयो 2। यो राख्नुपर्छ, मैले यहाँ दिन राखेको थियो। तपाईको इफिसियन्सी कति छ? तपाईको इफिसियन्सी 4 नै रहेको छ। अब तपाईलाई के गर्नुपर्छ, ध्यान दिनु पर्दो रहेको छ। इफिसियन्सी तपाईको त्यहाँ 4 छ भने सी को कति आएको छ? सी को तपाईको 1 आएको छ। 3 माइनस गरेका छौँ भने 4बाट यहाँ हामी 2 माइनस गर्यो भने 2 आएको छ। भनेको तपाईको ए प्लस सी को इफिसियन्सी कति भयो? ए को तपाईको 2 छ, सी को कति छ? 1, भने यिनीहरूको इफिसियन्सी कति भयो? 3 भएको छ। अब तपाईलाई के चाहियो? दिन चाहियो। दिन निकाल्नको लागि तपाईको work by efficiency, work total 24 छ, इफिसियन्सी तपाईको 3 छ भने 24लाई 3ले काट्नुहुन्छ भने कति दिन आउँछ? तपाईको 8 दिन यसको एन्सर आउँछ। कति दिन आउँछ यसको एन्सर? तपाईको 8 दिन आइरहेको छ। ए प्लस सीले 8 दिनमा काम कम्प्लिट गरिदिन्छन्। त्यसै गरी तपाईको अब प्रश्न नम्बर के हेर्नुपर्छ? प्रश्न नम्बर तपाईको जुन रहेको छ प्रश्न नम्बर 10 हेर्नुहोस्। प्रश्न नम्बर 10 मा के भनिरहेको छ? एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम 20 दिनमा गर्न सक्छ। यदि एले काम सुरु गर्छ र प्रत्येक दोस्रो दिन बीले गर्छ भने सो काम कति दिनमा सकिन्छ भनिरहेको छ। एले काम सुरु गर्छ, प्रत्येक दोस्रो दिन बीले गर्छ। ए भयो तपाईको यहाँ के भयो? बी भयो, त्यसपछि टाइम, त्यसपछि वर्क, त्यसपछि तपाईको इफिसियन्सी। एले 10 दिनमा काम गरिरहेको छ, बीले 20 दिनमा गरिरहेको छ। दुवैको तपाईको एलसिएम लिनुहुन्छ भने 20 आयो। 20 डिभाइड बाई 10 गर्दा तपाईको यहाँ इफिसियन्सी 2 आयो। 20 डिभाइड बाई 20 गर्दा तपाईको यहाँ इफिसियन्सी 1 आयो। फर्स्ट डे र सेकेन्ड डे को हामी कुरा छ, फर्स्ट डे भयो त्यसपछि सेकेन्ड डे भयो। फर्स्ट डे एले गर्छ, सेकेन्ड डे तपाईको बीले गर्दो रहेको छ भने तपाईको एले दुईटा काम गर्छ, बीले एउटा काम गर्छ। 2 दिनको काम तपाईको 3 वटा भइरहेको छ भनेको तपाईको यहाँ 2 दिन is equal to तपाईको 3 काम रहेको छ। तपाईलाई टोटल कतिवटा काम चाहियो? टोटल काम तपाईको 20 वटा चाहियो। तपाईको 18 सम्म टेबल 18 सम्म तपाईको आइहाल्छ, 6 सम्म तपाई पढ्नुहुन्छ भने यता तपाईको के भइहाल्छ, यहाँ तपाईको 12 दिन भयो, 6 ले मल्टिप्लाई गर्नुहुन्छ भने यता तपाईको 18 के भयो? काम भयो। तपाईलाई 20 काम चाहियो भने ए को एक दिन थपिदिन्छौ, 13 दिन भइहाल्छ भने यता तपाईको दुईटा काम हामीहरूको एड गरिहाल्छौ, 20 काम तपाईको भयो।
13 दिनमा कतिवटा काम भइरहेको छ? 13 दिनमा 20 वटा काम भइरहेको छ। कति दिन तपाईको एन्सर आयो? 13 दिन यसको तपाईको एन्सर आएको रहेको छ। कति दिन? 13 दिन। प्रश्न नम्बर 11 हेर्नुहोस्। प्रश्न नम्बर 11 मा के भनिरहेको छ? एले कुनै काम 40 दिनमा गर्न सक्छ, 40 दिनमा गर्छ। बीले सोही काम 60 दिनमा गर्छ। यदि एले काम सुरु गर्छ र प्रत्येक तपाईको दोस्रो दिन बीले काम गर्छ भने सो काम कति दिनमा सकिन्छ भनिरहेको छ। पहिला जस्तो नै रहेको छ, अलिकति प्रश्न तपाईको चेन्ज रहेको छ। ए भयो तपाईको, यहाँ बी भयो, यहाँ टाइम भयो, यहाँ वर्क भयो, तपाईको इफिसियन्सी भयो 40 भयो, तपाईको यहाँ 60 छ। दुवैको तपाईको एलसिएम लिनुहुन्छ भने दुवैको एलसिएम तपाईको 120 आयो। 120 डिभाइड बाई 40 गर्नुहुन्छ भने 3, 120 डिभाइड बाई 60 गर्नुहुन्छ भने 2। फर्स्ट दिन तपाईको र सेकेन्ड दिनको तपाईको के रहेको छ, कुरा रहेको छ। फर्स्ट दिन एले काम गर्छ, सेकेन्ड दिन कसले काम गर्छ? सेकेन्ड दिन बीले काम गरिरहेको छ। र एले तपाईको फर्स्ट दिनमा 3 वटा काम गर्छ, बीले तपाईको 2टा काम गरिरहेको छ। तपाईको यो कतिवटा काम भयो? तपाईको 5वटा काम भएको रहेको छ। कति दिनको? 2 दिनको काम रहेको छ। भनेको तपाईको 2 दिन is equal to तपाईको कति रहेको छ? 5वटा तपाईको काम रहेको छ। 5 को टेबलमा तपाईको 120 आइहाल्छ। कतिले मल्टिप्लाई गर्नुहुन्छ भने 120 आइहाल्छ। 44ले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको के आइहाल्छ? 120 आइहाल्छ। अब 44ले मल्टिप्लाई गर्नुहुन्छ भने तपाईको यो के भइहाल्छ? 44 लागि 24लाई मल्टिप्लाई गर्नुपर्छ। 5 को टेबलमा तपाईको जुन रहेको छ 120 डिभाइड बाई 5 गर्नुहुन्छ भने 24, 24ले तपाईलाई मल्टिप्लाई गर्नुपर्छ। दुवै साइड 24ले मल्टिप्लाई गर्नुहोस्। यो साइड 24ले मल्टिप्लाई गर्नुहुन्छ भने के भइहाल्छ? तपाईको यो 48 भयो, यो तपाईको 48 दिन भयो। तपाईको यो के आयो? तपाईको यो 120 तपाईको काम आयो। 24ले दुवैतर्फ मल्टिप्लाई गरेछौँ, 48 दिनमा 120 काम कम्प्लिट भइरहेको छ। तपाईको यसको एन्सर कति आएको छ? यसको एन्सर तपाईको 48 दिन आएको रहेको छ। प्रश्न नम्बर अब तपाईको 12 हेर्नुहोस्। प्रश्न नम्बर 12 मा के भनिरहेको छ? एले एउटा काम 20 दिनमा गर्छ, बीले सोही काम 24 दिनमा गर्छ, सीले सोही काम तपाईको 36 दिनमा गर्छ। सबैजना मिलेर काम सुरु गर्छन्। एले 5 दिनपछि काम छाड्छ र तपाईको भने बी र सीले बाँकी काम कति दिनमा गर्छन् भनिरहेको छ। यहाँ तपाईको ए भयो, त्यसपछि बी भयो, त्यसपछि तपाईको सी भयो, त्यसपछि तपाईको यहाँ टाइम, त्यसपछि वर्क, त्यसपछि इफिसियन्सी। तपाईको 20 दिन छ, त्यसपछि 24 दिन छ, त्यसपछि तपाईको 36 दिन छ। यसको एलसिएम तपाई लिनुहुन्छ भने 300 तपाईको 60 दिन यसको एलसिएम आउँछ। डिभाइड गर्नुहुन्छ भने यसको इफिसियन्सी तपाईको 18, यसको इफिसियन्सी तपाईको आउँछ 15, यसको इफिसियन्सी तपाईको 10 आउँदो रहेको छ। 5 दिन काम छाडेपछि यसले छाडेको रहेछ, 5 दिन काम गरेपछि भने सबैभन्दा पहिला 5 दिनको हजुरलाई के निकाल्नु पर्दो रहेको छ? 5 दिनको काम हजुरलाई निकाल्नु पर्दो रहेको छ। के निकाल्नु पर्छ? 5 दिनको काम। 5 दिनको काम तिनटैजना मिलेर गरेका छन्, A plus B plus C। हेर्नुहोस्, 18 प्लस 15 प्लस 10 इन्टु तपाईँलाई के गर्नुपर्छ? 5। तपाईँको सबै जोड्नुहुन्छ भने 43 भइहाल्छ। 43 इन्टु 5 गर्नुहुन्छ भने 215वटा काम तपाईँको सकिसकेको छ। 215वटा काम कति दिनमा सकेको छ? 215वटा काम तपाईँको 5 दिनमा सकेको छ। अब यसले छाडिदियो भने बाँकी काम अब निकाल्नुपर्छ। तपाईँको जुन बाँकी जुन काम रहेको छ त्यो बाँकी काम is equal to तपाईँको कति छ? 300 तपाईँको 60 माइनस तपाईँलाई 215 गर्नुपर्छ भने 100 तपाईँको 45 काम तपाईँको के रहेको छ? बाँकी रहेको छ। यसलाई बी र सीले कम्प्लिट गर्छन् भने अब यिनीहरूको तपाईँको जुन कति दिनमा कम्प्लिट गर्छन् भने B plus C is equal to work by तपाईँको इफिसियन्सी। काम तपाईँको 145 बाँकी रहेको छ। इफिसियन्सी दुवैको जोड्नुहुन्छ भने तपाईँको कति आउँछ? दुवैको इफिसियन्सी तपाईँको जोड्नुहुन्छ भने 25 आउँदो रहेको छ। अब दुवैको इफिसियन्सी तपाईँ 25 जोड्नुहुन्छ भने तपाईँको जुन रहेको छ 100 तपाईँको जुन 45 रहेको छ, 5 को टेबललाई तपाईँको के भइहाल्छ? कटिहाल्छ। 5 को टेबल यो पनि गर्छ, यो पनि गर्छ। तपाईँको 29 बाई तपाईँको आएको छ 5, यो तपाईँको माथिको 29 बाई 5 आएको रहेको छ भने अब तपाईँको 5 5 जा 25 4, मतलब कति दिनमा काम सकिन्छ? तपाईँको दुवैजना मिलेर कति दिनमा काम बाँकी काम गरिदिन्छ? 5 इन्टु 4 बाई 5 दिनमा तिनीहरूले के गरिरहेका छन्? काम कम्प्लिट गरिरहेका छन्। प्रश्न नम्बर तपाईँको 13 मा हेर्नुहोस् के भनिरहेको छ। एउटा छात्रावासमा 600 जनालाई 50 दिन पुग्ने खाना छ।
15 दिनपछि 180 जनालाई त्यो छात्रावास छाड्यो भने कति दिन अब खाना पुग्ला भनिरहेको छ। यसलाई तपाईँको जुन रहेको छ अब के गर्नुपर्छ, तपाईँको यहाँ P1 into तपाईँको D1 is equal to P2 into D2 गर्नु पर्दो रहेको छ। P1 तपाईँको 600 दिएको रहेको छ, D1 तपाईँको 15 दिनपछि बनेको छ भने तपाईँको यहाँ के गर्नु 15 घटाइदिनु होला, 35 भयो is equal to P2 तपाईँको कति हुन्छ 100 तपाईँको 80 जना छाडिसकेका छन् भने 600बाट 180 जना घटाइदिनुहुन्छ भने तपाईँ कति भइहाल्छ 420 इन्टु तपाईँलाई के चाहियो, तपाईँलाई चाहियो D2 निकाल्नु छ भनेको 600 इन्टु तपाईँको 35 डिभाइडेड बाई तपाईँलाई 420 is equal to तपाईँको D2 छ। यो तपाईँको गएको रहेको छ। अब तपाईँको जुन हेर्नुहोस् फेरि के भइरहेको छ, अझै हामीहरू काट्छौँ भने तपाईँको कटेर यो हामीहरूको जुन रहेको छ 6 7 जा कट्छ र 6 10 जा कट्छ, 7 5 जा कट्छ, 10 इन्टु 5 बाँच्यो भनेको कति दिन तपाईँको बाँकी खाना पुग्ला, बाँकी खाना तपाईँको 50 दिनको लागि पुग्छ। प्रश्न नम्बर 14 पनि त्यस्तै छ। एउटा छात्रावासमा 50 जनालाई 30 दिन पुग्ने खाना छ, 5 दिनपछि 15 जना त्यो छात्रावास छाड्यो भने बाँकी खाना कति दिन जाला भनिरहेको छ। भनेको तपाईँको P1 into D1 is equal to P2 into तपाईँको D2 छ। 50 जना तपाईँको भनेको छ, 5 दिनपछि भनेको छ भने 25। अब तपाईँको P2 15 जना छाडेका छन् भने के भयो, डाइरेक्ट हामीहरूको यहाँ डिभाइड गरिदिन्छौँ 35 is equal to तपाईँको D2 भएको रहेको छ। 5 7 जा 5 तपाईँको के हुन्छ 5 जा D2 is equal to 250 divided by तपाईँको 7, 35 इन्टु 5 बाई तपाईँको 7 दिन त्यो खाना पुग्छ। प्रश्न नम्बर तपाईँको 15 मा हेर्नुहोस् के भनिरहेको छ, निधिको क्षमता वृन्दाभन्दा दोबर छ। यदि निधिले कुनै काम 9 दिनमा गर्छिन् भने वृन्दाले त्यो काम कति दिनमा गर्न सक्छिन् भनिरहेको छ। नामको सट्टामा पनि तपाईँको ABCD दिन्छ, जसको नाम पनि दिन्छ, त्यसै कारण मैले यहाँ नाम पनि के गरिसकेको छु, समावेश गरिसकेको छु। तपाईँको यहाँ E1 T1 E2 तपाईँको T2 छ। यहाँ तपाईँको वृन्दाभन्दा 2 गुणा क्षमतावान भनेको यसको क्षमता 1 छ भने यसको क्षमता 2 भइसक्यो। निधिले 9 दिनमा काम कम्प्लिट गरिसक्यो भने वृन्दालाई कति दिनमा काम कम्प्लिट गरिसक्यो तपाईँ त्यो निकाल्नु छ। यसको फर्मुला तपाईँको रहेको छ E1 into T1 is equal to E2 into तपाईँको T2 छ। तपाईँको यहाँ 2 इन्टु 9 डाइरेक्ट डिभाइड बाई 1 गरिदिनुहुन्छ भने T2 आयो। वृन्दालाई कति दिनमा काम कम्प्लिट गरिदिन्छ, वृन्दाले तपाईँको 18 दिनमा काम कम्प्लिट गरिदिन्छन्।